नमस्कार, स्वागत छ। आज हामी विशेष कुराकानी लिएर आएका छौँ र हामीले केही दिन अगाडिदेखि उद्घोष गर्दै थियौँ कि विदेश यात्राका बारेमा हामी एक विशेष कुराकानी लिएर आउनेछौँ भनेर। त्यही कुराकानी आज हामीसँग साकार भएको छ। हामीसँग हुनुहुन्छ आज अतिथिको रूपमा भिमनाथ अधिकारीज्यू र उहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट विदेश योगका बारेमा थेसिस शोध तयार गर्नुभएको छ र थेसिसमा विदेश यात्रा कस्तो हुन्छ, कुन बेलामा गइन्छ, कसरी गइन्छ, कहाँ कहाँ जान पाइन्छ, हुन्छ कि हुँदैन, मृत्यु कहाँ हुन्छ, यी विभिन्न कुरामा अध्ययन गर्नुभएको छ। आजको कार्यक्रम तपाईलाई महत्त्वपूर्ण लाग्नेछ र यो कुराले हामीलाई केही न केही मार्गदर्शन गर्नेछ भन्ने दृष्टिकोणले पनि हामीले आज आचार्य श्री भिमनाथ अधिकारीज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँछौँ। गुरुज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै राम्रो हजुर।
अब हामी सिधै कुराकानीमा जोड दिन चाहन्छौँ। विदेश मान्छे हामी कहाँ जान्छन्? धेरै साथीभाइहरू जानुभएको छ, जान चाहनुहुन्छ। विदेशका बारेमा ज्योतिषले केही बोलेको छ कि छैन?
विदेश जाने कुरामा परापूर्वकालदेखि नै वर्णन गर्दै आइएको पाइन्छ। जस्तै ज्योतिषमा पनि विदेश भाग्यम चरवे विलग्नि तदिशे चरखेट दृष्टि भनेर वर्णन गरिएको छ, सारावलीमा भनेको छ। यसले गर्दाखेरि विदेश जाने परम्परा भनेको जस्तै राजदूतका रूपमा देशबाट च्युत भएर यसरी विदेश जाने कुराहरू चाहिँ परापूर्वकालदेखि नै देखिँदै आएको छ।
जस विदेश यात्राका बारेमा ज्योतिषशास्त्रले मजाले उल्लेख गरेको छ, पहिलादेखि गइन्थ्यो आइन्थ्यो त्यो छ। अनि यो के का लागि भन्ने पनि हुन्छ पक्कै। विदेश कुन तरिकाले जाने, अब अघि गुरुदेवले भनिसक्नुभयो च्युत भएर पनि जाने वा राजदूत भएर पनि जाने वा अन्य कामका लागि पनि जाने वा अहिले पढ्नका लागि पनि जाने।
हजुर, यो के छ भने जस्तै अब जन्मकुण्डलीका आधारमा विचार गरौँ। अब ज्योतिषले विचार गर्ने भनेको जन्मकुण्डलीका आधारमा हो। जसरी विदेश योगहरू विभिन्न पुस्तकहरूमा विदेश योगहरूको वर्णन गरिएको छ, ती योगहरूका आधारमा नै उसले कस्तो कामका लागि जाने, कसरी जाने भनेर निर्धारण गरिएको छ। जस्तै भाग्योदय विदेशमा हुनेछ भने विशेष गरेर राम्रै फलका लागि विदेश गएको पाइन्छ। विदेश योग नभए पनि विदेश योग धेरै किसिमले वर्णन गरिएको छ। जस्तै के छ भने जन्मकुण्डलीमा भएको विदेश योग र दशा अन्तर्दशाबाट आउने विदेश योग भनेर हामीहरूले चाहिँ दुई तरिकाले वर्णन गर्ने गरेका छौँ। दशा अन्तर्दशामा आउने विदेश योग र जन्मकुण्डलीमा भएका योगबाट हुने विदेश योग, यी दुईटाको कम्बाइन्ड भएर दुईटा मिलेर गएको विदेश गएको मान्छे विशेष गरेर राम्रै फल पाइएको देखिएको छ। यो नमिलेको जस्तै विदेश योग छ तर दशा अन्तर्दशा विदेश जाने नआएका बेलामा विदेश गयो भने र विदेश योगै छैन त्यो मान्छे पनि दशा अन्तर्दशा त सबैको आउने भयो, त्यतिखेर विदेश गएको मान्छे अलिकति नराम्रो भएको हामीहरूले पाएका छौँ।
अथवा हामीले यो पनि भन्न सक्छौँ, विदेश जानलाई कोही साथीहरू तयार हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, उहाँलाई अहिले प्रयास गर्नुहोस् वा नगर्नुहोस् वा यो देश प्रयास गर्नुहोस् वा यो देश नगर्नुहोस्, यस्तो भन्न सकिन्छ?
हजुर, यो चाहिँ हो। यो हामीहरूले विशेष गरेर विदेश योगमा हेर्नुपर्ने भनेकै यही कुरा हो। जस्तै उहाँको विदेश जाने योग अहिले आएको छ कि छैन भन्ने कुरा र कुन देश जाँदाखेरि उहाँलाई राम्रो हुन्छ त्यो कुरा चाहिँ विचार गरेरै मात्रै विदेश जाँदाखेरि राम्रो हुन्छ, नभए विदेशमा गएर दुःख पाउने सम्भावना बढी हुन सक्छ।
हो, विदेशमा गएर दुःख पाइन्छ कि पाइँदैन वा काम पाइन्छ कि पाइँदैन, पाइँदैन भने किन बल गर्ने, वा त्यहाँनिर गएर स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ छैन, यो कुरो पनि विचार गरिन्छन्।
हजुर।
उहाँ गएपछि स्वास्थ्य बिग्रियो भने त फेरि अप्ठ्यारोमा परिन्छ। अनि सँगसँगै उपचार पनि होला फेरि, किन ज्योतिषशास्त्रमा उपचारको त कुरा हुन्छ। कमसल किसिमको विदेश यात्राको योग छ अथवा विदेश यात्राको छैन, जानै पर्नेछ। कसै मान्छेले यस्तो कुरा ल्याउनुहुन्छ नि, किन ज्योतिष कहाँ त विभिन्न किसिमका कुराहरू आउँछन्।
हजुर हजुर हजुर।
ल गुरु मेरो त विदेश जानै पर्यो, के भयो के भयो, मैले कति पटकसम्म प्रयास गरिसकेँ भएकै छैन, कसरी हुन्छ गराइदिनु पर्यो भन्नुहुन्छ नि, यसमा के छ?
हो, यसमा चाहिँ अब जस्तै दशा अन्तर्दशामा आउने विदेश योगमा त सबै विदेश जान सक्ने नै भइयो है। दशा अन्तर्दशामा हुन्जेलसम्म केही मात्रामा सुख हुन्छ कि भन्ने कुरा चाहिँ हुन्छ उहाँलाई। उहाँको विदेश योगै रहेनछ भने चाहिँ उहाँलाई अब केही शान्ति गरेर लान चाहिँ बेग्लै कुरा हो, तर उहाँलाई चाहिँ भरिसके नजानु भन्दै बेस हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने विदेश योग राम्रो नभएका मान्छे विदेश गएर धेरै दुःख पाएको, विदेशमा मरेको या धेरै दुःख पाएर फर्केको, मृत्युतुल्य भएको धेरै उदाहरणहरू छन्।
यस्ता किसिमको उदाहरण पनि हुन्छन्। यहाँ फेरि अनौठो किसिमको डरलाग्दो किसिमको कुराकानी आउँछ। अब विदेशमै गएर मृत्युतुल्य भइयो वा बिरामी भइयो, फर्केर आउनु पर्यो भने त गाह्रो भयो। अनि जस्तो बाहिर विदेशमा मरण वा स्वदेशमा मरण भन्ने कुरालाई कसरी कसरी इङ्गित गर्ने, सामान्य भाषामा मान्छेले बुझ्ने भाषामा के भनेर यसलाई इङ्गित गर्ने?
जस्तै विदेशमा दुःख पाउने योग छ भने विदेशमा विशेष दुःखै भयो। अब हामीहरूको ज्योतिषशास्त्रले पनि मृत्यु कहाँ हुन्छ भनेर वर्णन गरेको छ। त्यसले गर्दाखेरि अष्टम स्थानबाट मृत्यु हेरिन्छ। अष्टम स्थानमा चर लग्न रहेछ भने विदेशमा मृत्यु हुने सम्भावना बढी हुन्छ, विशेष गरेर सामान्यतया हामीहरूले ज्योतिषमा हेर्दाखेरि। त्यसले गर्दा पनि अष्टम स्थानमा चर लग्न भएको मान्छे विदेश योग रहेनछ। र त्यसमा पनि अब ज्योतिषीहरू त धेरै कुरा विचार गर्नुपर्ने हुन्छ, जस्तै अब माराकेसको विचार गर्नुपर्ने हुन्छ। ती कुराहरू मिलेर आयो भने विदेशमा मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यो कुराहरू धेरै विचार गरेर मात्रै त्यस्तो मान्छेले विदेश नगएकै राम्रो हुन्छ। हजुर
विदेशमा दुःख पाइन्छ भने नजाने, अथवा यसो भनौँ, ज्योतिष हेराएर वा विचार गरेर कुन समयमा कहिले जाने वा नजाने यी सबै कुराहरू विचार गर्नु राम्रो।
हजुर।
उपचारका कुराहरूमा जस्तो लागू भएका कुराहरू चाहिँ कतिका हुन सक्छन्? हामीले एउटा अनुसन्धानका रूपमा हेर्ने हो भने कति प्रतिशत व्यक्तिहरूको विदेश यात्रा हुँदो रहेछ?
विदेश यात्रा त जे होस् 90% नै विदेश यात्रा हुँदो रहेछ मान्छेको विदेश जाने योगमा चाहिँ। तर अब सबै राम्रा योगहरू होइनन्, त्यसमा पनि ज्योतिषीहरूले विशेष गरेर विदेशलाई नराम्रो योगका रूपमा वर्णन गरेको पाइन्छ। यो अहिलेको समयमा आएर विदेशलाई एकदम राम्रो मान्न थालियो। त्यसले गर्दाखेरि कस्ता योग राम्रा कस्ता योग नराम्रा भनेर हामीहरूले पनि विशेष गरेर छुट्याउन थाल्यौँ। विशेष गरेर ज्योतिषीहरूले केही कुराहरू विदेशमा भाग्योदय राम्रो हुने, विदेशमा घर बनाउने, अनि त्यहाँबाट यसो व्यापार गर्ने या राजदूत भएर जाने एक दुईवटा कुराहरू राम्रो वर्णन गरे पनि विशेष गरेर चाहिँ विदेशलाई चाहिँ नराम्रै मानेको छ।
घर परिवारबाट छुट्टिनु पर्ने,
घर परिवारबाट, आफ्नो देशबाट, आफ्नो स्थानबाट भाषा मिल्दैन, त्यसले गर्दा पनि होला सायद
सामान्यतया नराम्रो योग,
नराम्रो योग भनेरै मानिन्छ विदेश योगलाई।
दुष्योग। अब यो कुण्डलीकै आधारमा, ग्रहकै आधारमा हेर्ने भने कुन कुन ग्रह र कुन कुन भाव चाहिँ विदेश यात्राका लागि कारक साधक मानिँदा रहेछन्?
विशेष गरेर ग्रह हेर्ने हो भने शनि, एक शनि टाढाको ग्रह पनि भयो, त्यसले गर्दाखेरि पनि शनिलाई विशेष प्राथमिकता दिने। त्यसमा विदेश हेर्नका लागि सुरुमा हामीहरू जहिले पनि कुण्डली हेर्दा सुरुमा लग्न हेर्छौँ। लग्न हेर्दाखेरि लग्नबाट विदेशमा भाग्योदय हुने कि नहुने, लग्न र नवौँ स्थानबाट विदेशमा भाग्योदय हुने कि नहुने, विदेशमा बस्दा भाग्योदय हुन्छ उसलाई फल धेरै हुन्छ कि स्वदेशमा बस्दा हुन्छ, त्यो हेर्ने। हामीहरू हेर्नका लागि त द्वितीय, पञ्चम, द्वादश स्थानबाट र अष्टम स्थानबाट पनि विदेश हेर्न सक्छौँ। तर विशेष गरेर लग्न, नवौँ स्थान, त्यसपछि बाह्रौँ स्थानलाई विचार गर्ने। ग्रहहरूमा शनि। हजुर।
हामीलाई धेरै ज्योतिष साथीहरूले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ हाम्रा कुराहरू अनि विचार गर्नुहुन्छ। यहाँ ज्योतिषकै कुरा पनि हामी जोडिरहेका छौँ। यी कुराहरू सामान्यतया कुन कुन पुस्तकले बताएका रहेछन् विदेश यात्राका बारेमा? तपाईँले त धेरै खोज्नुभयो, साह्रै धेरै खोज्नुभयो। थेसिस लेख्नु भनेको सामान्य कुरा होइन, अन्य विषयमा पनि, त्यसमा पनि संस्कृत भाषाको विशेष विशेष पुस्तकहरू रहन्छन्। ती पुस्तकहरूमा प्राय संस्कृतमा लेखिएका श्लोकहरू हुन्छन्। ती कुरालाई बुझ्नु पर्यो, ती कुरालाई अध्ययन गर्नु पर्यो। त्यत्रो खोज्नुभयो। नयाँ साथीहरूले विदेश यात्राका बारेमा पढ्न खोज्नुहुने साथीहरूका लागि कुन पुस्तकमा चाहिँ यसका बारेमा अलि खुलेर गरेको होला?
विदेश योगका बारेमा त सबै पुस्तकहरूमा पाइन्छ नै। विशेष गरेर जातक पारिजात, सारावली यी पुस्तकहरूमा विशेष गरेर त्यसमा पनि सारावलीमा विशेष विदेश योगको वर्णन गरेको पाइन्छ। प्रत्येक योगमा विदेश जाने कि नजाने भनेर भनेको पनि पाइन्छ त्यहाँनिर। त्यसमा ज्योतिष रत्नाकर, त्यसमा विदेश भनेर एउटा छुट्टै अध्याय नै दिएको छ। त्यसमा विदेशमा भाग्योदय हुने, विदेशमा कुन देश जाने, कुन दिशाको देश जाने भन्ने कुराहरू सबै वर्णन गरिएको छ त्यसमा।
हो, यहाँनिर एउटा कुरा आयो। जस्तो साथीभाइले हामीलाई अब ज्योतिषमा सोध्नुहुन्छ नि, म जापान जान पाउँछु कि पाउँदिनँ, म अमेरिका जान ठिक हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ। यो नाम एउटा कुरा हो, फेरि दिशा अर्कै कुरा हो। पूर्व दिशामा भएको देश, पश्चिम दिशामा भएको देश एउटा कुरा हो। यसलाई ज्योतिषशास्त्रले कसरी बताएको छ, कुन दिशामा जान्छस् वा कुन देशमा जान्छस् भनेर भन्नका लागि?
सामान्यतया त कोही पनि मान्छेलाई कुनै दिशा फाप्ने र नफाप्ने हुन्छ, जुन हामीहरू कुण्डली हेरेर विचार गर्छौँ, त्यो हामीले पहिलो कुरा विचार गरि नै हाल्यौँ। त्यसमा शनिको स्थिति विचार गर्ने, शनि कुन राशिमा बसेको छ, त्यो राशिको दिशा कुन हो, शनि कस्तो अवस्थामा छ। शनि भएन भने त्यसपछि सबैभन्दा बलियो ग्रह, पहिलो प्राथमिकता शनिलाई नै दिने हो विदेशमा ग्रहका लागि। जस्तै ग्रह शनि बसेको दिशा, जस्तै मेष राशिमा बसेको रहेछ भने भरिसके त्यसलाई पूर्व दिशा राम्रो हुन्छ, तर शनिको अवस्था होइन, शनि कतिको बलियो छ त्यो हेरेर विचार गर्न सकिन्छ त्यसलाई चाहिँ। तर यो चाहिँ कुन देश जाने, कुन दिशामा जाने भन्ने कुरा चाहिँ नाम र दिशा विचार गरेरै गएको राम्रो हुन्छ, त्यसरी नै मात्रै फाइदाजनक हुन्छ भनिएको छ।
त्यसमा तुलनात्मक अध्ययन हुन्छ, यही मात्रै नभएर
यही मात्रै नभएर कहाँ जाँदा राम्रो हुन्छ
दुईटै कुरा, नाम पनि दिशा पनि।
दिशा पनि। हजुर।
अनि त्यहाँ गएपछि काम गर्ने, काम पाउने वा नपाउने, स्वास्थ्य हुने यी कुरा पनि रहन्छन्। अघि गुरुले भन्नुभएको छ द्वादश स्थान, पञ्चम स्थान पढाइका लागि, सामान्यतया पढाइका लागि अब षष्ठ स्थान छ भने यसले विशेष गरेर रोग व्याध जस्तो उपचार गर्न पनि मान्छे जानुहुन्छ विदेश, होइन?
हजुर हजुर।
अनि अष्टम स्थानसँग सम्बन्ध राख्दो रहेछ। भनेपछि यी कुराहरूले आधार मान्दाखेरि जस्तो विदेशमा गएर दुःख पाउने हो भने त्यहीँ पनि केही शान्ति पद्धति वा केही मन्त्र पद्धति वा विशेष कुनै भगवान, कुन चाहिँ भगवानलाई मान्दा अझ राम्रो हुन्छ भन्ने केही छ त्यस्तो?
विदेशमा विशेष गरेर शनिको पूजै ठिक हो हैन। त्यसमा पनि अब दिशा राम्ररी मिलाएर गएको मान्छेले दुःख त त्यत्रो धेरै पाउँदैन यदि विदेश योग छ भने। त्यो शान्ति गर्ने कुराहरू भनेका अब धर्मशास्त्रका कुराहरू बेग्लै भए। शनि सँगसँगै हनुमान चालिसाको पाठ गर्ने, हनुमानको पूजा गर्ने, शनिको हनुमानको लकेट लगाउने, औँठी लगाउने गर्नाले पनि विदेशमा केही मात्रामा राम्रो फल भएको पाइएको छ। त्यसले गर्दाखेरि शनिको पूजा र हनुमानको पूजा विशेष मानिन्छ विदेशका लागि।
अब यी कुरा रहन्छन्। अब अहिले पछिल्लो समयमा पढ्न जाने कतिपय साथीभाइहरू विदेशमै गएर पढ्न जाने भनेर जानुहुन्छ यहाँबाट र वहीँ बिहे गर्नुहुन्छ। जस्तो विदेशमा बिहे, विदेशमा घर जम, विदेशमा जग्गा जमिन जोड्ने, वहीँ व्यापार विस्तार गर्ने, होइन? त्यसको विशेष योग कस्तो किसिमको हुन्छ, कस्तो किसिमको मान्छेमा चाहिँ त्यस्तो किसिमको अवस्था रहन्छ कि विदेशमै बिहे, विदेशमै घर, उतै सेटल हुने भनौँ न, NRN भएर पछि फर्केर आउने खालको, यो कस्तो खालको हुँदो रहेछ?
जस्तै अब विदेश योग राम्रो भएको मान्छे हैन, विदेश योग राम्रो भएको मान्छे राम्रो योगमा विदेश गएको छ भने विशेष गरेर जीवन पर्यन्त विदेशमै बस्ने, विदेशमै घरजम गर्ने गरेको पाइएको छ। त्यसले गर्दाखेरि विदेश योग विचार गरेर विवाह कहाँ गर्ने भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। अब विदेशमा विवाह गर्दा राम्रो हुन्छ कि स्वदेशमा? विशेष गरेर अब हाम्रो परिप्रेक्ष्यमा स्वदेशमै विवाह गर्ने चलन छ, तर कसै कसैको विवाह नै विदेशमा पनि लेखिएको हुँदो रहेछ। त्यसले गर्दाखेरि विदेशमा राम्रो हुनका लागि कुण्डलीको विचार गरेर विदेशमा बिहे गर्दा राम्रो हुन्छ कि यहाँ बिहे गर्दा राम्रो हुन्छ, त्यसपछि विदेश योग राम्रो छ कि छैन, त्यसको शान्ति कति गरेर बिहे गरौँ मैले भनेर विचार गर्दाखेरि विशेष गरेर विदेशमा राम्रै भएको पाइएको छ। र जस्तै अब नराम्रै ग्रह छन् उसका भनेर शान्ति गर्दिन भनेर कसै कसैको त विश्वास पनि हुँदैन। फेरि विश्वास नगरेर शान्ति नगरेर हुँदाखेरि विदेशमा धेरै दुःख पाएका, विदेशमा बिहे गरेर छोड्नु परेका योगहरू पनि हामीले धेरै पाएका छौँ।
जस विशेष रूपमा कारक ग्रहहरूमा शनि,
शनि विदेश कारक ग्रह, जस्तै शिक्षामा जानका लागि बृहस्पतिलाई पनि विशेष मानिन्छ, तर त्यसमा शनिको पनि विचार गरेकै हुनुपर्छ। विदेशको वस्तुस्थितिका लागि शनि र विद्याका लागि बृहस्पति दुईटाको विचार गरेर मात्रै पढाइ राम्रो हुन्छ कि हुँदैन यसको विदेशमा भन्ने कुरा विचार गरिन्छ।
शनिको प्रभाव, शनि र बृहस्पतिको प्रभाव विद्यामा रह्यो भने विदेशमा गएर उसले
विद्या राम्रो आर्जन गर्न सक्ने भयो। शनि र बृहस्पतिको प्रभाव राम्रो भएन, बृहस्पति राम्रो छैन र शनिको प्रभाव मात्रै गयो भने विदेश गएपछि पढ्नका लागि गएको हो भन्ने खासै मानिँदैन, गएर पनि राम्रो पढाइ हुँदैन उसको। हजुर
हो, यो पनि छ नि। जस्तो हामी कहाँ अहिले भनौँ न अधिक साथीभाइहरू पढ्न भनेर जानुहुन्छ, अब पढ्ने कुरा त्यस्तै उस्तै हो, उहाँ गएर कमाउने होइन, केही समय त्यो कलेजमा एटेन्डेन्ट हुने होइन, त्यस्तो कुराकानी रहन्छ। सँगसँगै भाग्य कुरा हुन्छ त्यहाँनिर, अघि पनि हामीले जोड्यौँ, सम्पत्ति जोड्ने भन्ने हुन्छ। जस्तो यहाँ स्वदेशमा सम्पत्ति जोड्ने व्यक्तिलाई चाहिँ हामी चतुर्थ स्थान, मङ्गलको बलवत्ता होइन, अनि सँगसँगै चतुर्थ स्थानको बलवत्तालाई कुराकानी गर्छौँ र त्यसको दशा अवधिलाई विचार गर्छौँ।
हजुर हजुर।
विशेष गरेर भने विदेशमा घरजम गर्ने वा विदेशमा धन सम्पत्ति जोड्ने यो कुन ग्रह र कुन स्थानसँग सम्बन्ध राख्दो रहेछ?
यसका लागि नवौं स्थान विशेष मानिन्छ हैन। लग्न त एउटा भइहाल्यो, जस्तै चर लग्न छ, लग्नेश चर राशिमा गएर बसेको छ, चर ग्रहले देखेका छन् भने त्यसको विदेशमै भाग्योदय हुन्छ, त्यसले विदेशमै गएर कमाउँछ भन्ने कुराहरू। त्यसपछि नवौं स्थान, नवौं स्थानको मालिकले यदि नवौं स्थानमा देख्दैन, देखेन या नवौं स्थानमा बसेको छैन, अरू नै कुनै ग्रहको प्रभाव छ, नवौं स्थानको मालिक भए अरू नै ग्रहले देख्छ या सँगै बसेको छ भने विशेष गरेर उसले विदेशमा गएर राम्रो पैसा कमाउने हुन सक्छ। त्यसले गर्दाखेरि विदेश कहाँ भाग्योदय हुन्छ यसले र यसको घरजम कहाँ राम्रो हुन्छ भन्ने कुरा विचार गर्नु नै राम्रो हुन्छ।
विदेश योगका बारेमा कुराकानीमा जोडिरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य गर्नुभएका र विदेश योगका बारेमा शोध लेख्नुभएका अतिथि हुनुहुन्छ भिमनाथ अधिकारी गुरुज्यू। र उहाँसँग हामीले विदेश यात्राका बारेमा, विदेश हुन्छ हुने योग हुन्छ, ज्योतिषशास्त्रले बताएको छ, केही दोष छ भने शान्ति पनि गर्न मिल्छ, तर सामान्य कुरा हो त्यो। यी कुरा अहिलेसम्म हामीले सुन्यौँ र सँगसँगै अझै अगाडि हामी बढ्छौँ, त्यसमा पनि मात्राको कुराकानी हुन्छ। अब कति धेरै दुःख पाउने, कति धेरै सुख पाउने, कति धेरै सम्पत्ति जोड्ने, कति थोरै मात्रै गरेर फर्किने अथवा गएर केही समय पछाडि फर्किने, यी विभिन्न किसिमका कुराहरूलाई चाहिँ कसरी कुन कुन ग्रहले कुन कुन तरिकाले केही सारांशमा, किन गुरुदेवको अब यो थेसिस धेरै लामो छ, यो सबै कुरा बताउन थाल्यौँ भने हामीलाई फेरि गाह्रो हुन्छ, समय थोरै हुन्छ। र सामान्यतया त्यो विदेशको योगको मात्रा, सुख अनि दुःखको मात्रा कसरी निर्धारण हुँदो रहेछ?
जस्तै विदेश योगका अब राम्रा र नराम्रा पक्षहरू पनि छन् होइन। जस्तै राम्रा ग्रहहरूले, जस्तै बृहस्पतिले, शुक्रले बनाएका विदेश योगहरू र राहु केतुले बनाएका विदेश योगहरू, त्यसमा जुन दशा आउँछ हाम्रो दशामा पनि विदेश योग आउँछ। हो त्यो पनि राम्रा ग्रहहरूका त खासै विदेश योग छैनन्, थोरै मात्रै छन्। नराम्रै ग्रहको विदेश योग आएकै बेलामा जाने हो सबै मान्छे जानका लागि। त्यसमा मुद्दा दशालाई पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै विदेशमा गएर कसै कसैको के हुन्छ भने विदेशमा गएर जेल पर्ने, विदेशमा बन्दी हुने, यहाँ स्वदेशमा राम्रो कमाइरहेको मान्छे त्यो नराम्रो दशा आएका बेलामा विदेश जाने, विदेशमा गएपछि बन्दी हुने या दुःख पाउने, होइन, मृत्युतुल्य कष्ट हुने, कसै कसैको त मृत्यु नै पनि हुन सक्ने सम्भावना हुन्छ। र विदेश बस्ने कति बस्ने भन्ने कुरामा चाहिँ के छ भने जस्तै दशा र अन्तर्दशामा मात्रै विदेश गएको छ, यदि उसको विदेश योग छैन र दशा र अन्तर्दशामा मात्रै विदेश गएको छ भने दशा र अन्तर्दशा रहन्जेलसम्म, यो भनेको त एउटा समयको कुरा भयो, यो समय रहन्जेलसम्म मात्रै ऊ विदेशमा रहन्छ, दुःखै पाएर विदेशबाट फर्किन्छ, उसको बसाइ त्यति नै हुन्छ। यदि विदेश योग राम्रो रहेछ भने मात्रै ऊ लामो समयसम्म विदेश बस्ने र धन सम्पत्ति कमाउने हुन सक्छ।
यहाँ कुरा आयो, जस्तो विदेशमै मृत्यु हुने वा मृत्युदण्ड पाउने वा विदेशमा मुद्दा लाग्ने, विदेशमा जेलमा बस्ने, यो त साह्रै नराम्रो कुरा भयो। अब विदेशमा जाने मात्रै कुरा होइन हो, यी कुरा हामीले सुनेका छौँ, किनभने हामी कहाँ अहिले हरेक दिन सामान्यतया 4वटा होला लास, विदेशबाट 4वटा लास हरेक दिन आउँछ र हरेक दिन 1200 देखि 1500 जना विदेश जानुहुन्छ, यो डाटाले यसरी बताउँछ।
हजुर हजुर
भनेपछि त त्यो त ठुलो कुरा हो, त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
हजुर।
किन हामी विदेश जान पाउने बित्तिकै ओहो विदेशमा त रुखमै फलेको हुन्छ, टपक टपक टिप्न पाइन्छ, पैसा टिप्न पाइन्छ जस्तो लाग्छ, तर त्यो होइन। विदेशमा गएर दुःख पाइन सक्छ। हामीले यो डाटाको पनि कुराकानी गऱ्यौँ, 3-4 जना हरेक दिन लास बाक्सामा थुनिएर आउनुपर्ने स्थिति साह्रै नराम्रो हो। त्यस अर्थमा हामीले जाने बेलामा विचार गर्न सक्छौँ, शान्ति गरेर जान सक्छौँ, यी कुराकानी रहन्छन्। अनि ज्योतिषमै पनि अब प्रामाणिकताको कुराकानी हुन्छ, आधिकारिकताको कुराकानी हुन्छ। यसमा विभिन्न ठाउँमा विभिन्न तरिकाले गुरुहरूले वर्णन गर्नुभएको छ। यो कस्तो हुँदो रहेछ यो विदेश जाने प्रसङ्गसँग ज्योतिषीय भाषामा अथवा ज्योतिषको ग्रहको व्यवस्थापनले के भनेको रहेछ पुस्तकहरूमा?
जस्तै विदेश जाने कुरामा विशेष गरेर अब भाग्यको कुरा गऱ्यौँ हामीहरूले अघि नै होइन। त्यसमा अब जस्तै भावकृत भावले गर्ने, जस्तै जन्मकुण्डलीमा भएका जुन भावहरू छन् त्यो भावमा भएका ग्रहहरू, त्यो जहाँ जहाँ ग्रहहरू बसेका छन् त्यो आधारले बन्ने विदेश योग होइन, भावकृत भयो। त्यसमा बसेका ग्रहहरू कुनै राशिमा बसेको ग्रहहरू ग्रहकृत भयो होइन। अनि योगहरू छन् हाम्रा जुन योगहरूले गर्दाखेरि विदेश योग, त्यसपछि दशा अन्तर्दशाकृत विदेश योग, विदेश योगहरू हुन्छन्। जस्तै भाग्यको कुरा गर्दाखेरि स्वस्वामी युक्त दृष्टम स्वदेशे फलदायके मुनिभिरुक्तम अन्येन सहितम दृष्टम परदेशे फलप्रद भवति भाग्यम। जस्तै नवौं स्थानमा चाहिँ नवमेशले देखेको छैन, बसेको छैन, अरू नै ग्रहहरूको प्रभाव छ भने विदेशमा भाग्य हुन्छ भन्ने कुरा सारावलीमा भनेको छ।
आज हामी विशेष कुराकानीमा छौँ, विदेश यात्रा। आज हामीलाई विदेश यसो कल्पना गरौँ त, अमेरिकाले भिसा दिन्छ अरे ल भन्नु भने आज कतिजना मान्छे चाहिँ भिसा लिनलाई तम तयार हुनुहुन्छ होला? कल्पना मात्रै गरौँ, हामीले यहाँ सङ्ख्या बताउँदैनौँ हामी, तर जे होस् धेरै मान्छे तम तयार हुनुहुन्छ विदेश जानका लागि वा अन्य देश जानका लागि। अब यहीँनिर हामी केन्द्रीकृत भएर कुराकानी गर्छौँ। अघि पनि हामीले कुराकानी जोडेका थियौँ विदेशमा मृत्युको सम्भावना, जेल नेलको सम्भावना भनेर। यो खोज्ने क्रममा गुरुदेव यो के पत्ता लगाउनु भएको छ तपाईँले कि विदेश यात्रामा गएर दण्डित हुने वा मृत्यु हुने के पाउनुभयो तपाईँले खोज्दा?
जस्तै मैले विदेश योगका खोजहरू गर्दाखेरि अब विभिन्न खोजहरू गरेँ, विदेशमा राम्रा भएका नराम्रा भएका, त्यसपछि विदेशमा मृत्यु भएका मान्छेहरूको धेरैवटा खोज गरेँ। त्यसो गर्दाखेरि जस्तै मैले विक्रम सम्वत 2042 साल माघ 22 गते जन्मेको एकजना झापामा जन्मेको मान्छेको कुण्डली परीक्षण गरेको थिएँ। उसको चाहिँ के रहेछ भने शनि, पाप ग्रह शनि, शनिले शुक्रलाई देखेको र त्यो शुक्रका दशाका पालामा ऊ विदेश गएको र उसको विचार गर्दाखेरि अरू कुनै पनि विदेश जाने राम्रो योग नभेटिएको। नवौं स्थानमा शनि, मङ्गल र बसेको, नवौं स्थानमा पाप ग्रह धेरै भएपछि अब चन्द्रमाले पनि अब पापै फल दिने भयो शनि र मङ्गलसँग बसेपछि। त्यसले गर्दाखेरि विदेश जाने राम्रो थिएन उसको, त्यसमा पनि नराम्रो दशाका पालामा विदेश गएको, त्यसले गर्दाखेरि उसको अष्टम स्थानमा चर राशि पनि भएको, त्यसले गर्दाखेरि उसको विदेशमा मृत्यु भयो। र मृत्यु हुने समय भनेको हामीहरूले समय निकालेका थियौँ त्यतिखेर। समय निकाल्दाखेरि अष्टमेश शुक्र र शुक्रको दशाका पालामा गएको, शनि भनेको नराम्रो ग्रहले देखेको त्यस्तो पालामा गएको, त्यसले गर्दा अष्टमेश भनेको हाम्रो मृत्युकारक ग्रह पनि मान्छौँ हामीहरूले। त्यसले गर्दाखेरि विदेशमा मरेको र उसको विदेशमा मर्ने योग पनि राम्रो विदेशमा मर्ने योग, किनभने चर लग्न भएको अष्टमेश भएको कारणले गर्दाखेरि पनि विदेशमा मृत्यु भएको हामीहरूले पाएका छौँ।
यो त उदाहरण हो। जे होस्, यस किसिमको कुराहरू ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ भन्न खोजेका हौँ हामीले। विदेशमा जाने, विदेशमा मृत्यु हुने, सामान्य योगमा पनि जान सक्ने, उहाँ दुःख पाउन सक्ने अवस्था रहन्छ। यिनका बारेमा तपाईँले जाने बेलामै अगाडि जानुभन्दा अगाडि नै विचार गरेर जान सक्नुहुन्छ है भन्ने किसिमका कुराकानी राख्न खोजेका हौँ हामीले कार्यक्रममा। हामीले अघि नराम्रो कुराकानी एउटा उदाहरण सुन्यौँ, झापामा जन्मिनु भएको साथी विदेशमा गएर मृत्युवरण गर्नुभएको कुरा। अब एउटा राम्रो उदाहरण कस्तो चाहिँ कुण्डली भएको मान्छे राम्रो हुन्छ र तपाईँले खोज्दाखेरि के भेट्नु भएको छ यो भनिदिनु न गुरुज्यू।
जस्तै हामीहरूले खोजका क्रममा 2044 साल असार 18 गते बुधबार बिहान 5 बजी जन्मिएको हाम्रै एकजना मित्र भन्न पनि सक्छौँ हामीहरूले जे चिनेकै मान्छे, उहाँले सुरुमै कुण्डली देखाउनु भएको थियो र उहाँको चाहिँ विदेशमा भाग्योदय हुने योग परेको थियो र उहाँको दशा पनि शुक्रका दशा परेको हुनाले गर्दाखेरि शुक्र लग्नमा बसेको शुक्रका दशा राम्रो दशा आएका बेलामा विदेश जानुभयो, उहाँलाई डिबी परेको थियो। उहाँलाई डिबी पर्नुभन्दा अगाडि नै हामीहरूले एकचोटि कुण्डली हेरेर छलफल गरेका थियौँ। विदेश योगको बारेमा थोरै थोरै हामीहरूले अध्ययन गर्दै गर्दाखेरि विदेश योग त तपाईँको राम्रो विदेश योग रहेछ भन्ने कुरा हामीहरूले अध्ययन गरेका थियौँ। त्यही क्रममा उहाँलाई डिबी पर्यो। उहाँ अहिले अमेरिकामै हुनुहुन्छ, टीका अधिकारी उहाँको नाम। उहाँको अहिले जे होस् अमेरिकामा राम्रो भएको सरकारी जागिरे भएको हामीहरूले सुन्नमा आउँछ। त्यसले गर्दाखेरि
ओहो, त्यसो भए त अमेरिकामा सरकारी जागिर पाउनुभयो उहाँले, राम्रो विदेशी योग कस्तो हुँदो रहेछ, यो योग कस्तो अवस्थामा चाहिँ यो हुँदो रहेछ अलिकति भनिदिनु न, अरू साथीहरूलाई पनि राम्रो लाग्छ। ओहो, अमेरिकामा राम्रो हुने योग कस्तो होला, यो उत्सुकता हुन्छ, भनिदिनु न अलिकति।
जस्तै उहाँको भाग्य शनि रहेछ। शनि छैटौँ स्थानमा, छैटौँ स्थान भनेको शनिका लागि राम्रो स्थान मानिन्छ, राम्रो स्थानमा बसेको र नवौँ स्थानलाई नदेखेको र अरू नै ग्रहले देखेको भन्दाखेरि हाम्रो मङ्गलले र चन्द्रमाले नवौँ स्थानलाई देखेको पनि छ उहाँको। त्यसले गर्दाखेरि जस्तै मैले अघि नै भनिसकेको थिएँ, स्वस्वामी युक्त दृष्टम स्वदेश फलदायके मुनिभिरुक्तम अन्यन सहितम दृष्टम परदेशे फलप्रद भवति भाग्यम, सारावलीमा भनेको कुरा यो श्लोकले भनेको कुराले गर्दाखेरि पनि उहाँको भाग्योदय चाहिँ विदेशमा हुने भएको र राम्रो दशा आएका बेलामा विदेश जानुभएको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ विदेशमा राम्रो भएको भन्छौँ हामीहरूले।
ठिक छ, यो राम्रो कुरा हो। जे होस्, विदेशमा जाने योगका बारेमा ज्योतिषले बताएको छ र दुष्योग, विदेशमा दुःख पाउने योगका बारेमा पनि बताएको छ र केही केही उपचार पनि गर्न सकिन्छ। यी कुराहरू आजको हाम्रो बसाइमा कुराकानी रहे र सँगसँगै हामी के पनि कुरा जोड्न सक्छौँ भने विदेश जाने तयारीमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिषलाई, गुरुलाई देखाउनुहोला अथवा तपाईँले भिमनाथ अधिकारीज्यू जसले ज्योतिष शास्त्रका मूल मूल सिद्धान्तहरूबाट थेसिस एउटा शोध तयार पार्नु भएको छ, उहाँलाई भेट्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कि जाउँ नजाउँ, के गरौँ, यो सबै कुरा बुझ्न सक्नुहुन्छ। हामी यसै कुरासँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ। यो उपचार विधि बढी अहिले हामीलाई चाहिएको छ, किनभने जानुपर्ने प्रायलाई छ, जान नपाएको धेरैलाई छ, फेरि थोरै मात्रै जान पाउने अवस्था रहेको छ। त्यसो हुँदाखेरि जस्तो व्रतमा कुन व्रत, यसभित्र धेरैवटा उपचार पद्धति हुन्छन्, जस्तो लगाउने कुरामा के लगाउने होइन, अनि दान दक्षिणा गर्ने कुरामा, पूजा गर्ने कुरामा के गर्दा चाहिँ विदेशमा राम्रो हुँदो रहेछ।
हामीहरूले अघि नै कुरा गरिहाल्यौँ, मङ्गल र हनुमानलाई चाहिँ विशेष गरेर विदेश कारक मान्छौँ हामीहरूले। त्यसले गर्दाखेरि मङ्गल र शनिको छँदैछ, तर सबैले मङ्गल र शनिकै मात्रै लाउनुपर्छ भन्ने पनि होइन। यो चाहिँ के छ भने आफ्नो कुण्डली हेरेर विचार गरेर उहाँलाई कुन चाहिँ धातु लाउँदाखेरि र के को पूजा गर्दाखेरि विशेष फाप्छ। अब शनि विदेश कारक ग्रह हो भनेर सबैले शनिकै लाउँदाखेरि मात्रै विदेश जाने भन्ने होइन। राम्रो ज्योतिषीसँग परामर्श लिएर त्यसबाट इतर कुनै अरू ग्रहहरू राम्रा छन् त्यसले पनि राम्रो फल दिँदो रहेछ भने विदेश योग राम्रो भएको मान्छेले शनिकै लाउनुपर्छ भन्ने होइन। अरू ग्रहहरू आफ्ना ग्रह कुण्डलीमा भएका अरू ग्रहहरू चाहिँ कुन चाहिँ राम्रो छ कुनले विदेश जाँदाखेरि होस् या स्वदेशमा बस्दाखेरि होस् राम्रो फल दिन्छ, त्यो ग्रह विचार गरेर ज्योतिषसँग परामर्श लिएर लगाउनु भयो भने र त्यही अनुसारको पूजापाठ आफ्नो ग्रह दशा अनुसारको पूजापाठ गरियो भने राम्रो फल हुन्छ।
कार्यक्रमलाई आज हामीले विदेश योगका बारेमा कुराकानी जोडिरहेका छौँ र हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ भीमनाथ अधिकारीज्यू। उहाँ आचार्य भीमनाथ अधिकारीज्यू हुनुहुन्छ। उहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य खण्डको एउटा शोध थेसिस लेख्नु भएको छ विदेश यात्राका बारेमा, विदेश गमन योग विमर्श यसरी लेख्नु भएको छ उहाँले। र शोधकर्ता भीमनाथ अधिकारी, आचार्य द्वितीय खण्ड, परीक्षा क्रमाङ्क 706243 मा लेख्नु भएको छ। र यदि तपाईँ पनि विदेश यात्राको, विदेश गमनको, ज्योतिषशास्त्रको आधिकारिक कुरा केही चाहनुहुन्छ, खोज्न चाहनुहुन्छ भने तपाईँले नेपाल संस्कृत विश्वविद्यालयको पुस्तकालय वा वाल्मीकि विद्यापीठको पुस्तकालयमा गएर तपाईँले यो खोज्न सक्नुहुन्छ। विदेश गमन योग विमर्श थेसिस भीमनाथ अधिकारीज्यूले लेख्नुभएको तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसमा के छ, योग दुष्योग कस्तो छ, के छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा समयमा छौँ र विदेश यात्राका बारेमा सारांशमा गुरुज्यूबाट केही कुराकानी हामी सुन्छौँ।
विशेषतः जो पनि मान्छेले आफ्नै देशमा प्रगति उन्नति गरेको राम्रो, त्यसमा पनि हामी नेपालीहरू विदेश जानका लागि विशेष गरेर लाभान्वित भएका छौँ अहिले आएर। त्यसले गर्दाखेरि यदि तपाईँहरू विदेश जान चाहँदै हुनुहुन्छ, विदेश जाने इच्छुक हुनुहुन्छ भने के का लागि जाने, कसरी जाने भन्ने कुराहरू हजुरहरूले सामान्यतया ज्योतिषीलाई देखाएर कस्तो योग छ मेरो, विदेश जाने योग राम्रो छ कि छैन, मेरा दशा अन्तर्दशा के छन् भन्ने कुराहरू विचार गरेर पूजा गर्दा हुन्छ कि त्यसलाई राम्रो बनाउन सकिन्छ कि। विदेश जानका लागि सामान्य जाने मान्छेले पनि, राम्रै योग भएका मान्छेले पनि ग्रह शान्ति गरेरै गएको राम्रो मानिन्छ। घरबाट हिँड्ने बेलामा, घर छोड्ने बेलामा ग्रह शान्ति गरेर मलाई सधैँ सुख होस् भनेर हिँड्नु राम्रो हुन्छ। त्यसले गर्दाखेरि कस्तो धारण गर्ने, के धारण गरेर जाने, के लगाएर जाने, के को पूजा गरेर जाने, उहाँ गएपछि मैले के गर्दाखेरि सुख पाउँछु, मैले पढ्छु कि पढ्दिनँ, पढ्न जाने भने सम्पत्ति कतिको कमिन्छ, धनार्जन हुन्छ कि हुँदैन भन्ने कुराहरू ज्योतिषलाई देखाएर जान सकिन्छ। जस्तै हाम्रा दुर्धरा योग भएका मान्छेहरू, बासी योग भएका मान्छेहरू, यस्ता मान्छेहरू विशेष गरेर विदेश गएको हामीहरूले पाएका छौँ। त्यसले गर्दा त्यो योग भएका मान्छेहरूले के शान्ति गर्दाखेरि राम्रो हुन्छ के भन्ने कुराहरू ज्योतिषसँग परामर्श लिएर जानु होला। त्यसले गर्दाखेरि हजुरहरूको विदेश यात्रा राम्रो रहनेछ, सफल रहनेछ, हजुरहरूले सुख पाउनुहुनेछ। अर्काको देशमा गएर दुःख पाउनु भनेको धेरै ठुलो कुरा हो। त्यसले गर्दाखेरि हजुरहरूले यो कुरा विचार गर्नुहुन मेरो अनुरोध छ।
गुरुले भन्नुभयो भर्सक देशमै केही गरौँ, होइन अब जानै पर्छ भन्ने विचार गरेर जाउँ। यो कुराकानी राख्नुभयो गुरुदेवले, यहाँसम्म आइदिनु भयो, यति धेरै कुराकानी राखिदिनु भयो। श्रोताहरूलाई पनि धेरै ज्ञानका कुराहरू रहे भने सँगसँगै विदेश यात्राका बारेमा ज्योतिष शास्त्रले पनि यसरी आधिकारिक रूपमा पहिलादेखि पूर्वकालदेखि नै बोलेको रहेछ, उच्चारण गरेको रहेछ। यो कुरा पनि जानकारी भयो। हाम्रो कार्यक्रमलाई हामी विभिन्न समयमा विभिन्न यस्ता अलग अलग मोडहरू दिने प्रयास गर्नेछौँ। तपाईँले पनि यो विदेश यात्राका बारेमा वा भीमनाथ गुरुज्यूसँग भेट्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँसँग भेट्ने एउटा व्यवस्थापन मिलाउन सक्छौँ। यो कुराकानी राख्यौँ, अघि पनि हामीले जोड दियौँ। यति भन्दै हामीले गुरुदेवलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हजुरलाई पनि मेरा दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। रेडियो अन्नपूर्ण नेपाललाई पनि मेरो धेरै धेरै धन्यवाद। त्यसैले गर्दाखेरि मेरा शब्दहरू यति बेरसम्म ध्यान दिएर सुनिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद गुरुज्यू, नमस्कार।
नमस्कार।
हामी आज यही कुरा राख्यौँ र यति कुराकानी जोड्यौँ। हामीले बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ। मलमास परेको छ, अधिक मास छ, पुरुषोत्तम महिनामा विशेष साहित्यहरू जुर्दैनन्। त्यस अर्थमा भगवानको नाम लिन भयो, मन्दिरको दर्शन गर्न भयो, गरिब दुखीको चाराचुरीको सेवा गर्न भयो, त्योभन्दा विशेष काम अन्य काम जुर्दैनन् यो मलमासभित्रमा। त्यस अर्थमा हामीले यो कुरा जोडिरहेका छैनौँ। यसमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया दिनुहोला। हामीले गुरुदृष्टि परिवार भनेर एक विशेष कुरा गर्दै आएका छौँ। अचानक हामी हिजो झापा सेवा समाज र गुरुदृष्टि परिवारको संयुक्त तत्वावधानमा वीर अस्पतालमा तेस्रो र दोस्रो तलामा सरसफाई कार्यक्रम हामीले गर्यौँ, राम्रो तरिकाले गर्यौँ। तपाईँले फेसबुकमा फोटाहरू हेर्न सक्नुहुन्छ। तपाईँ पनि यस किसिमका सरसफाई अभियान हुन्, मठ मन्दिर सरसफाई अभियान हुन् वा अन्य कुनै अभियानहरूमा गुरुदृष्टि परिवार अन्तर्गतमा रहेर हामीसँग भेटघाट गर्दै कुराकानी गर्दै जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। तपाईँले आफूले हामीलाई म सामेल हुन चाहन्छु भन्नुभयो भने हामी त्यस्ता कार्यक्रमका बेलामा तपाईँलाई टेलिफोन गर्नेछौँ। ल, यो दिन यहाँनिर यस्तो कार्यक्रम छ, जाने हो, भ्याउनुहुन्छ भनेर सोध्छौँ। तपाईँको फुर्सद छ, त्यो दिनमा त्यही समयमा भ्याउन सक्नुभयो, आउन सक्नुभयो भने आउँला, भेटौँला, काम कारवाही गरौँला, त्यस्ता सामाजिक केही काम गरौँला। यो सन्दर्भमा हामीले गुरुदृष्टि परिवारको बारेमा कुराकानी जोडिरहेका छौँ। हामीलाई टेलिफोन गर्नका लागि नम्बर त्यही नै हो, 9841405073। गुगलमा सिधा सर्च गर्न सक्नुहुन्छ 9841405073 सर्च गरेर भेट्न आउन सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा वा टेलिफोनबाट पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्यका बारेमा बुझ्न सक्नुहुन्छ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भयो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।